सरकारमा गइसकेपछि पार्टीको जुन इमेज र क्रेज डाउन भएको थियो त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्नेमा आज प्रतिवेदनको प्रकरणलाई हिसाब गरेर सरकारमा जुन फेरबदल भएको छ यसमा अन्ततोगत्वा मन्त्रीहरूले आफ्नो अक्षमताको जुन भारी छ त्यो भारी महामन्त्रीको रूपमा मलाई बोकाउन खोज्नु भएको छ। मेरो एउटा मात्रै प्रश्न छ, गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद र एउटै मानकको पद हो। जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी। यो प्रकारको व्यवहार चित्त बुझ्दो भएन। म अहिले पनि भन्छु, पार्टीको तर्फबाट प्रतिवेदनपछि प्रस्ताव पेश गर्नको लागि मलाई रोकियो। त्यो प्रस्ताव कविन्द्र बुर्लाकोटीले प्रतिवेदन पढ्नु भएको थियो, त्यसरी नै प्रस्ताव पनि पढ्नको लागि मैले कुरा गरेको थिएँ। त्यो कुरा गर्दाखेरि त्यो रोकियो। त्यसपछि मिडियामा उहाँले महामन्त्री बाहेक अरूले मैले त म दिन्छु त्यसो भए मिडियामा भनेपछि उहाँले हुन्छ भनेर भन्नुभयो। पछि त्यसलाई पनि अनुशासनात्मक कारवाहीको कुरा गर्नुभयो र ती कुराहरू अनुशासनात्मक कारवाहीको कुराहरूमा पर्छन् या पर्दैनन् भन्ने कुराहरू मैले प्रस्तावमा पनि लेखिसकेको छु, जुन मिडियामा पनि आइसकेको छ। मैले यहाँहरूलाई धेरै जानकारी गराउनु परेन, त्यसमा मैले तपाईँहरूबाट पनि त्यो कुराहरू जानकारी होस्। मेरो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय भएको छ, प्रतिवेदन पनि पढिदिनुहोस्। प्रतिवेदनसँगै कसरी अगाडि बढ्ने भन्ने प्रस्तावना पनि तयार पार्नुपर्ने थियो, त्यो प्रस्तावना पनि तपाईँहरूले हेरिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा मैले कहाँ गल्ती गरेको थिएँ त्यो कुराहरू जनताको पक्षमा मूल्याङ्कन होस्। र आज मैले अन्तिममा एउटा कुरा म भनिदिन्छु।
मान्छे अब वारपारको लडाइँ हो।
मैले लाइभको माग गरेको थिएँ तर लाइभ भएन। तर भित्र एउटा स्थितिमा परिस्थिति आइसकेपछि अलिकति हेरेसमेन्ट तहमा उहाँहरू जानुभयो, तर मैले हेरेसमेन्ट तहमा गइसकेपछि मैले बैठक छोडेर आएको छु। र म भन्दैछु, र मैले भन्दैछु त्यसमा उहाँहरूलाई तपाईँहरूलाई यो सबै कुराहरू सबै केन्द्रीय सदस्यको र मेरो पनि सार्वजनिक स्थानमा लाई डिटेक्सन टेस्ट, झुटो बोलेको कुरा ठिक हो कि होइन भन्ने कुरा मसिनबाट पत्ता लगाउन सकिन्छ।
तपाईँलाई ह्यारेसमेन्ट गरियो?
त्यो मसिनबाट जाँच गरौँ, मैले सही बोलेको हो कि होइन भन्ने कुरा जाँच गरौँ र एउटा निहित राजनीतिक फोहोरी खेलको आधारमा आफूले गरेको कामको अक्षमताको आधारलाई गर्नको लागि म माथि थुपारियो। र धेरैजनाले भन्नुभएको छ कि महामन्त्रीको दोष हो अन्तिम पार्टीलाई। मैले भनेको छु जो शक्ति यो आजसम्म पार्टीको स्थिति यहाँसम्म जुन आएको छ, मैले भनेको छु जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ।
यो कुन विषय हो? प्रश्न पार्नु न, विषय प्रश्न पार्नु।
मैले त्यो मेरो प्रस्तावनामा जुन भनेको छु त्यसमा भनेको छु यो पार्टीमा म मेरो बराबरको जिम्मेवारी लिन तयार छु, मैले भनेको छु।
आफ्नो भाग।
मैले आफ्नो र तपाईँहरूलाई मैले अन्तिममा तपाईँहरूलाई एउटा कुरामा भनिदिन्छु, आज मुकुल ढकाल सही छ या गलत छ भन्ने कुराहरूको व्याख्या विश्लेषण आफ्नो ढङ्गले होला, तर मुकुल ढकाल सही छ या गलत छ भन्नेको मूल जवाफ कसले दिन सक्छ भन्दाखेरि, किनभने धेरैजनाले सोच्छ कि महामन्त्रीको रूपमा अगाडि बढाइरहेको त्यही हो, मेरो कार्यशैलीको कुराहरू आयो, मेरो बचपनाको कुराहरू आयो, धेरै कुराहरू आयो, तर उहाँले देश बनाउनुहुन्छ भन्ने सोचेर मैले कतिपय कुराहरू उहाँका कुराहरूलाई बाहिर नभने पनि मैले ती कुराहरूलाई स्वीकार गरेर त्यसै अनुरूप बाहिर आफूले आफूलाई प्रेजेन्ट गर्थेँ।
तपाईँलाई कस्तो किसिमको हरासमेन्ट भयो?
त्यसै अनुसार उहाँलाई भनेका कुराहरू विधानमा चाहिँ सभापतिलाई सबैभन्दा शक्तिशाली देखाउनु, कसैले के भन्यो भने कारवाही गर्नको लागि दिनु भनेर भनिसकेपछि ठिक छ यो मान्छेले देश बनाउँछ भन्ने सोचेर, तर गृहमन्त्री भइसकेपछि बारम्बार उहाँले जब देश बनाउने स्थिति नदेखिसकेपछि मैले एक प्रकारको आलोचनात्मक ढङ्गले अगाडि बढेपछि जुन प्रकारको व्यवहार मसँग गरियो त्यो नितान्त।